नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी देशको समग्र शान्ति सुरक्षाको विषयमा केन्द्रित भएर विशेष कुराकानी गर्नेछौँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कठायतसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
के छ देशको शान्ति सुरक्षाको अवस्था के छ अहिले?
अब यसलाई यसो गर्नुपर्छ, शान्ति सुरक्षाको अवस्था समग्र रूपमा हेर्दा ठिक ठिकै मान्नुपर्छ, तर अब हामीले आपराधिक हिसाबले अन्य चोरी डकैती थुप्रै किसिमका दुर्घटनाका हिसाबले हेर्दाखेरि हामी सजग हुनु पनि पर्छ। अझै बढी सजग भयो भने राम्रो देखिन्छ।
हजुर, के छ यो नेपालीहरूको महान चाड दसैँ आइरहेको छ होइन, यो समयमा प्रहरीहरू कसरी परिचालन गरिरहनु भएको छ?
अहिले हामीले दसैँ लगायत दसैँ, छठ, नेपाल सम्बत, तिहारको लागि विशेष सुरक्षा योजना चाहिँ सबैतिर लागू भएको अवस्था छ। यो बिचमा अहिले यो सँगै लागू गर्दा हामीले चाहिँ कोभिड यो 19 को महामारीलाई चाहिँ विशेष ध्यान दिएर त्यसको सुरक्षा, आफू सुरक्षित भएर त्यसबाट चाहिँ आम नागरिकलाई सुरक्षित रहनलाई आह्वान गर्दै सुरक्षा योजना अगाडि सारेका छौँ। जसमध्ये रेगुलर गर्ने कामहरू त छँदैछन्, प्रहरीको चाहिँ दिनानुदिन गर्ने काम बाहेक पनि थप गस्तीका कुराहरू, थप चेक पोइन्टका कुराहरू, थप नागरिक सहायता कक्षका कुराहरू र ट्राफिक र पुलिसहरू, युनिफर्म पुलिस र ट्राफिक जनपद प्रहरी र ट्राफिक प्रहरीको संयुक्त चेक जाँचका कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउँछौँ। यो सुरक्षा योजना विशेष गरी ठाउँ विशेष त्यहाँको परिस्थिति विशेष आवश्यकता अनुसार चाहिँ त्यहाँ सुरक्षा योजना परिचालन हुन्छ। यो सबै 77वटा जिल्ला, 7वटा प्रदेश र मेट्रोमा चाहिँ सबै सुरक्षा योजना तयार भएर लागू भइसकेको अवस्था हो।
हजुर, अहिले कोभिडले धेरै प्रहरीहरू सङ्क्रमित भइरहनु भएको छ होइन, प्रहरीको सुरक्षालाई चाहिँ कसरी हेर्नु भएको छ?
अब कोभिडमा यो कोभिडको सुरक्षाको अर्थमा भन्दा हामी अब नेपाल प्रहरी स्वाभाविक हिसाबले फ्रन्ट लाइनमा अग्रपङ्क्तिमा खटिने सङ्गठन होस्, त्यसैले हामी त्यो कार्यक्रमहरू अग्रपङ्क्तिमा खटिनेका कामहरूबाट विमुख हुन त सम्भावना छँदै छैन, हामीले लाग्नु पनि पर्छ। त्यसैले यही कारणले चाहिँ हाम्रा थुप्रै करिब 5000 भन्दा बढी प्रहरी कर्मचारीहरू कोभिड सङ्क्रमणबाट सङ्क्रमित भए, जसमध्ये 3200 जति चाहिँ निको भइसकेका छन् भने करिब 2000 को हाराहारीमा अहिले पनि उपचारार्थ छन्। अब हामीले सन्तुष्टि लिनुपर्ने एउटा आधार के भने अहिलेसम्म हाम्रो प्रहरी कर्मचारीहरू कुनै पनि सिरियसली गएको छैन, सामान्य सङ्केतहरू देखेर सामान्य हिसाबमा उपचार भइरहेका छन्। यसको हुँदाहुँदै पनि थुप्रै अहिले त्यो 3200 प्रहरी कर्मचारीहरू निको भइसकेर आफ्नो फिल्डमा खटिसकेको अवस्था हो। र यो पछिल्लो पटक सुरुमा जुन किसिमको स्वास्थ्यले, नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले जुन सेक्युरिटी मेजर्सहरू अपनाउनुपर्छ भन्ने जुन अवधारणा आयो, त्यसलाई चाहिँ हामीले सकेसम्म फलोअप गर्ने चाहिँ कोसिस गऱ्यौँ। र त्यसका बावजुद पनि अब नेपाल प्रहरी एउटा ब्यारेकमा कन्फाइन्ड ठाउँमा बस्नुपर्ने, एउटा संयुक्त मेसमा खानुपर्ने कारणले पनि कतिपयहरू हाम्रा कठिनाइ थिए। हामीले त्यसलाई पनि अहिले पछिल्लो चरणमा गरेर व्यवस्थापन गरेका छौँ। जस्तो ब्यारेकहरूलाई चाहिँ अलिक खुकुलो पार्ने, खाटहरू अलिकति टाढा राख्ने, मेसमा पनि खाना खाँदाखेरि ग्रुप ग्रुप छुट्याएर खाने, ताकि एउटा ग्रुपको चाहिँ अर्को ग्रुपसँग चाहिँ कन्ट्याक्ट नहोस्, ड्युटी गर्दाखेरि पनि ग्रुप वाइज ड्युटी गर्दाखेरि अलिकति यसबाट चाहिँ बच्न सकिन्छ कि भनेर यस्ता किसिमका थुप्रै अवलम्बन गरेका छौँ भने फिल्डमा खटिँदा पिपी लगाउने कुराहरू भयो, मास्क लगाउने कुराहरू भयो, सेनिटाइजर युज गर्ने कुराहरू, अनि साबुन पानीले हात धुने कुराहरू, यी जति पनि स्वास्थ्यका चाहिँ मेजर्सहरू छन् हामीले चाहिँ सकेसम्म बढीभन्दा बढी अवलम्बन गरेको अवस्था हो।
हजुर, उपचारमा रहनुभएका प्रहरीहरूको अवस्था के छ अहिले?
मैले अघि पनि भने अब उपचारमा जति पनि छन् हाम्रो अहिले करिब 2000 को हाराहारीमा उपचार हुनुहुन्छ देशैभरि। त्यो मध्ये कतिपय त होम आइसोलेसनमै छन्, आफ्नो अलिकति व्यवस्थित रहन सक्ने होम आइसोलेसनमा छन् भने अन्य चाहिँ आइसोलेसन सेन्टरहरू, हस्पिटल लगायतका अन्य आइसोलेसन सेन्टरमा छन्, उहाँहरूको अवस्था सामान्य छ।
हजुर, PCR positive देखिएपछि आइसोलेसनमा पठाइन्छ, होम क्वारेन्टाइनमा पठाइन्छ, त्यसपछि 15 दिन 20 दिनपछि फेरि PCR नगरिकन ड्युटीमा खटाइन्छ प्रहरीलाई भन्ने पनि सुनिराखेको छ, त्यस्तो हुन्छ सर?
अनि यसको दुईटा छ। अब पहिलो सुरुको चरणमा स्वास्थ्यले नै आफ्नो मापदण्ड बनाएको हुन्छ, प्रोटोकल तयार गरेको हुन्छ। त्यो प्रोटोकल अनुसार 14 दिनपछि फेरि टेस्ट गर्ने, नेगेटिभ आएपछि 2-4 दिन रेस्ट गरेर ड्युटीमा जाने थियो भने अहिले चाहिँ रेगुलर 10-12 दिन 15 दिनसम्म चाहिँ कुनै पनि सिम्टम देखिएन फिजिकल्ली, उहाँहरूले चाहिँ दिनका दिन मोनिटर गरिरहनुहुन्छ। हाम्रो चाहिँ यस्तो, हाम्रै हस्पिटल पनि अहिले चाहिँ कोभिड 2 लेभल 2 हस्पिटल हो, नेपाल प्रहरीको अस्पताल। त्यहाँ थुप्रै अहिले पनि 200 भन्दा बढी हाम्रा प्रहरी कर्मचारीहरू चाहिँ त्यहाँ आइसोलेसनमा बसिरहेको अवस्था हो। त्यहाँको दैनिक मेडिकल स्टाफ र डक्टरहरूले चाहिँ त्यो सबैको स्थिति दैनिक रूपमा चाहिँ मोनिटर गर्नुहुन्छ, उहाँको स्वास्थ्य मोनिटर गर्नुहुन्छ, उहाँका फिजिकल एक्टिभिटिजहरूको मोनिटर गर्नुहुन्छ, खानपिनको मोनिटर गर्नुहुन्छ। त्यस कारणले चाहिँ 14 दिनसम्म पनि कुनै पनि सिम्टमहरू देखिएन, स्वास्थ्यमा कुनै किसिमको त्यस्तो चाहिँ अरू चाहिँ असरहरू नदेखियो भने अब चाहिँ त्यो भनेको नेगेटिभ हुन्छ, त्यो स्वाभाविक हिसाबले नेगेटिभ हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ नगराए पनि हुन्छ भन्ने छ। कतिपय अवस्थामा चाहिँ आफूलाई चाहिँ होइन मैले गर्नुपर्छ, अलिकति आफू ढुक्क हुनलाई पनि बढी कन्फिडेन्ट हुनलाई गर्नुपर्छ भन्ने त्यो अवस्थामा गराउने गरे पनि छ।
PCR परीक्षण चाहिँ सिम्टमहरू केही देखेपछि मात्र गर्नुभएको छ कि के छ? यसमा चाहिँ कन्ट्र्याक्ट ट्रेसिङको आधारले गर्नुभएको छ कि के छ?
दुइटै हो। एउटा अब सिम्टम देखियो अथवा ज्वरो आयो अथवा खोकी लाग्यो अथवा स्मेलिङमा आएन, स्मेल स्वाद थाहा पाएन अथवा जोर्नीहरू लामो समय 2-3 दिन लगातार दुख्यो भने हामी त्यो हिसाबले सिम्टम हिसाबले सिम्टमेटिक हिसाबले पनि जाने भयो, त्यो PCR test हुने भयो। एउटा चाहिँ अब क्लोजनेस भएर काम गर्नेहरू हुन्छ, जति पनि कन्ट्याक्ट ट्रेसिङको आधारमा पनि हामीले चाहिँ गर्छौँ।
हजुर, प्रहरीको ध्यान त विशेष गरी पहिलो प्राथमिकता भनेको शान्ति सुरक्षा नै हो होइन? विशेष गरी अहिलेको अवस्थामा प्रहरीको मुख्य ध्यान चाहिँ केमा छ अहिले?
होइन, हामीलाई प्रहरी, नेपाल प्रहरीलाई चाहिँ ऐन कानुनले निर्दिष्ट गरेकै काम भनेको चाहिँ अपराधको रोकथाम, अपराध अनुसन्धान र अनि समग्र शान्ति सुरक्षा हो। यो दुईटा चाहिँ त हाम्रो पहिलो प्राथमिकतै हो। त्यस बाहेक पनि बेला बखतमा अहिले कोभिडको नयाँ आयो, यो एउटा पनि चुनौती भयो। अब भर्खरै भर्खरै सक्यो, बाढी पहिरो थुप्रै गयो, नेपालमा धनजनको धेरै क्षति भयो, त्यसमा उद्धारका कुराहरू व्यवस्थापनकामा पनि हामीले लाग्यो भने यी थुप्रै आइरहन्छन्। अब फेरि अब यो दसैँ तिहार आयो, अब यो हाम्रो पहिला परम्परादेखिका कतिपय चाडपर्वहरू छन्, त्यसलाई चाहिँ अलिकति सहज हिसाबले बनाउनको लागि पनि हामीले चाहिँ त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। यी चुनौतीहरू अथवा यी क्रमहरू क्रमबद्ध आइरहन्छन्। विषय हाम्रो चाहिँ पहिलादेखिको चाहिँ मोटो भनेकै शान्ति सुरक्षा कायम गर्ने र अपराध अनुसन्धान र अपराध रोकथाम हो, त्यसमा चाहिँ हामी लागिरहने रहन्छौँ।
अपराधको घटना के छ अहिले? बढ्दो क्रममा छ कि घट्दो क्रममा छ कि नियन्त्रण के छ यसको अपराधको त यसको बारेमा छोटकरीमा बताउनु न।
होइन, अब अपराध भनेको चाहिँ अपराधको श्रृङ्खलाको यदि अध्ययन गर्ने हो भने परापूर्वकालदेखि अध्ययन गर्दै जाँदा जहाँ मान्छेको विकास हुँदै जान्छ, जहाँ सहरीकरण हुँदै जान्छ, त्यहाँ नयाँ नयाँ किसिमका अपराधहरूको ट्रेन्ड देखिन्छ। अहिले पछिल्लो पटक हामीले हेर्ने हो भने पनि साइबर क्राइम जस्तादेखि लिएर सोसियल मिडियाबाट थ्रु हुने, नेटको थ्रु हुने अपराधहरू थुप्रै छ, ठगीदेखि लिएर अरू थुप्रै चिजहरू देखिया छ भने समग्र हाम्रो अपराधको डाटा हेर्ने हो भने यो पछिल्लो चरणमा भनौँ न, यो लकडाउनदेखि यता कुनै कुनै अपराधहरू अलिकति केही मात्रामा चाहिँ बढेको देखिन्छ, नत्र चाहिँ लगभग त्यही ट्रेन्डमा कहिले अलिकति घट्ने कहिले अलिकति बढ्ने चाहिँ छ।
हजुर, अहिले विशेष गरी साइबर आक्रमणका घटनाहरू बढी भइरहेको छन् होइन? त्यसमा अनुसन्धान गर्नलाई टेक्निकल मेन पावर छ प्रहरीसँग?
होइन, हाम्रो साइबर ब्युरो भन्ने नै छ एउटा, त्यो यही उसले गर्दाखेरि विगत केही समय अगाडिदेखि साइबर ब्युरो छ, साइबर ब्युरो एक्ट पनि बन्यो होइन। अब हुनसक्छ अब जस्तो यही अहिलेको चाहिँ टेक्नोलोजीमा चाहिँ हामी त्यो साइबर ब्युरो पूर्णता नहुन सक्छ, तर त्यसले धेरै काम गर्न सक्छ।
हजुर, यो जस्तो बैङ्कहरू ह्याक गर्ने यस्ता घटनाहरू पनि बढिरहेको छन्, यसमा प्रहरी पनि सफल पनि भइरहेको छ होइन? एटिएमहरू ह्याक गर्दा गर्दै नियन्त्रणमा लिन, पक्राउ गर्न कस्ता खालका प्रविधि प्रयोग गर्छन्, यसमा तपाईँलाई केही जानकारी छ यस विषयमा?
होइन, अब प्रविधिको हिसाबले थुप्रै किसिमका, ठ्याक्कै म पनि त्यो किसिमको एक्सपर्ट त होइन, साइबर सम्बन्धीको एक्सपर्ट नभएको कारणले अब हाम्रो साइबर क्राइम अथवा हाम्रो अपराध महाशाखामा जनपति त्यो सम्बन्धी अलिकति एक्सपर्ट मान्छे छन्, उनीहरूले चाहिँ सकेसम्म राम्रो काम गरेको देखिन्छ। अब अहिले एटिएम ह्याकका कुराहरू हुन्, अरू अरू पनि साइबर, हिजो अस्ति मात्रै पनि तपाईँले फेसबुक मार्फत चाहिँ रेप एसोसिएसन भनेर पनि आएको थियो एउटा, त्यसको मान्छे पनि हामीले तुरन्त नियन्त्रणमा लिएका छौँ भने त्यस्ता थुप्रै नियन्त्रणमा लिएका छन्। अब यसलाई अझै हामीले चाहिँ अझै एक्सपर्टिजहरू बढाउँदै जाने र अझै हामीले चाहिँ सामग्रीहरू चाहिँ अझै उच्च स्तरीयका चाहिँ टेक्नोलोजीहरू डेभलप गर्यो भने हामीले चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ होला।
हजुर, अहिले मोबाइलमा यो फेसबुकमा भाइबरमा चाहिँ तपाईँलाई यति लाखको चिट्ठा पऱ्यो, यस्तो सामान परेको छ, यो ठाउँमा लिन आउनुहोस्, सम्पर्क गर्नुहोस् भन्ने जस्तो मेसेजहरू आउँछ। मेरो आफ्नै मोबाइलमा नि हिजो अस्ति भर्खरै एउटा त्यस्तै मेसेज आएको थियो, मैले अपराध महाशाखाको प्रवक्ता एसपी साहबलाई त्यो फरवर्ड गरेको थिएँ, उहाँले यस्तो नखोल्नुहोस् है, यो चाहिँ ठगी हुनको लागि यो चाहिँ भाइरस हो, यसलाई नचलाउनुहोस् भन्नुभएको थियो। यो के रहेछ सर, यो विषयमा प्रहरीले अनुसन्धान गरेको छ?
होइन, हामीले त्यस्ता किसिमका थुप्रै समातेका पनि छन्। हामीले पहिला हामी पनि आफै पनि म फिल्डमा हुँदाखेरि हामीले त्यस्ता त्यो इमोबाट चाहिँ आउने मेसेजहरू आउने देखि लिएर भाइबरमा चाहिँ मेसेज आउने, यति पैसा चाहिँ ब्याङ्कमा चाहिँ त्यो कर क्लियरेन्स गर्नको लागि चाहिँ पठाइदिनुहोस् भन्ने आउने, त्यसरी थुप्रै डुबेका, लाखौँ लाख डुबेका मान्छेहरू थुप्रै छन्, थुप्रैलाई हामीले समातेको पनि हो। यसमा अब आम नागरिकहरूलाई चाहिँ मैले अनुरोध अहिले के गरौँ भने विशेष गरी यसरी आएकोलाई चाहिँ इन्टरटेन नगर्नु होला। अर्को चाहिँ अहिले पछिल्लो पटक चाहिँ जुन ह्यासट्यागका हिसाबले चाहिँ ह्यासट्याग कपलको फोटो, ह्यासट्याग सिङ्गल फोटो भनेर चाहिँ हाल्ने गरेको छ, यो पनि के हो त भन्दाखेरि ह्याकर्सहरूको चाहिँ हो, यो चाहिँ हो। त्यसैले यो पनि पोस्ट गर्यो भने तपाईँको सबै डिटेलहरू उसले लिएर भोलि तपाईँलाई चाहिँ ह्याक गर्ने सम्भावना हुन्छ। यस्ता धेरै चिजहरूमा चाहिँ अलिक सतर्क हुनुहोला। र यदि त्यस्तो किसिमको चाहिँ कुनै आफूलाई चाहिँ शङ्का लागेको हो भने पहिला चाहिँ प्रहरीलाई चाहिँ जानकारी गराउनुहोस्, अनि तपाईँलाई चाहिँ सुरक्षित हुन सकिन्छ।
यो कपाल च्यालेन्ज भनेर हालेका फोटोहरूको धेरै दुरुपयोग पनि त भयो नि होइन?
त्यो hashtag couple challenge, hashtag single challenge जति पनि अहिले बिचमा केही दिन अगाडि यो चाहिँ अलिक ट्रेन्डको हिसाबमा गयो, यो ट्रेडिङको हिसाबमा गयो, यो गलत हो। यो हामीले अब लहै लहैमा लागेर साथीले हाल्यो मैले हाल्ने भन्ने हिसाबले हाल्यो, तर त्यसले गर्दाखेरि ह्याकरलाई त्यो भनेको चाहिँ इन्फर्मेसन ह्याकर कहाँ पठाउनु हो, त्यो हामीले चाहिँ आफैलाई चाहिँ ह्याकर कहाँ चाहिँ सजिलो एप्रोच बाटो बनाइदिएको हो त्यो।
हजुर, अन्य आपराधिक घटनाहरू चाहिँ के छ?
होइन। पछिल्लो पटकलाई अध्ययन गर्ने हो भने अब हाम्रोमा चाहिँ सोसियल क्राइमहरू जस्तो घरेलु हिंसा, रेप भयो होइन, सवारी दुर्घटना भयो, सुसाइडका घटनाहरू अलिक बढी देखिन्छ बेसिकल्ली।
यो सुसाइडको घटना एकदमै धेरै देखिन्छ अहिले, यो बढ्नको कारण चाहिँ के होला?
अब यो ठ्याक्कै यही भनेर चाहिँ रिसर्चै अब भएको त मलाई पनि त्यति याद छैन, तर अब अधिकांश सुसाइडकोमा चाहिँ मनोवृत्ति के रहेछ भन्दाखेरि हामीले पहिलादेखि अध्ययन गर्ने हो भने, पहिलाको डाटा अध्ययन गर्ने हो भने फागुनदेखि चैत वैशाख जेठसम्म चाहिँ बढ्ने सुसाइडको मात्रा हरेक वर्षको एनालाइसिस गर्दा त्यो देखिन्छ। र अहिले पछिल्लो पटक चाहिँ सुसाइडको घटनाहरू चाहिँ अलि बढी छ, र 15-16वटा दैनिक भएको अवस्था पनि छ कुनै बेला दिनको हिसाबले। यो दुई तिनवटा कारणहरू अब हामीले चाहिँ अनुसन्धान गरेर, किनभने सुसाइड गरेको मान्छे मरिहाल्छ, अनुसन्धान त खासै हुने कुरो भएन, तर त्यो सर्कमस्ट्यान्सलाई चाहिँ हामीले अध्ययन गर्दा उसका चाहिँ त्योभन्दा अलिकति अगाडिका एक्टिभिटिजहरूलाई चाहिँ पहिलाका पृष्ठभूमिहरूलाई चाहिँ अध्ययन गर्दाखेरि दुई चारवटा कुराहरू, एउटा गरिबीका कारणले छ, पछिल्लो पटक चाहिँ असफलता अथवा शैक्षिक असफलता अथवा आर्थिक हिसाबले चाहिँ असफलता भयो, त्यस्तामा पनि सुसाइड गरेको देखिन्छ। कहिलेकाहीँ अब अरू कारणले चाहिँ डर, धाक धम्की अथवा घरेलु हिंसा रेगुलर भइरहने। अब हाम्रो समाज एउटा कस्तो छ भने समाजको प्रवृत्ति घरेलु हिंसालाई चाहिँ घरभित्रै लुकाइराख्ने प्रवृत्ति पनि छ, बाहिर नदिने, हाम्रो इज्जत जान्छ होइन, प्रहरी कहाँ गएपछि लौ न बेइज्जतै भयो भन्ने खालको जुन हामीसँग संस्कार छ, त्यसका कारणले पनि त्यो घरेलु हिंसा सही रहने अब असह्य हुन्छ कुनै दिन, त्यसले गर्दाखेरि सुसाइडका घटनाहरू पनि छन्। अथवा घरेलु हिंसा लगातार भइरह्यो भने पनि थुप्रै सुसाइडका घटनाहरू भएको अवस्था छ।
यो सुसाइड पनि यो लकडाउनदेखि यता जब यो कोभिड सुरु भयो, चैत 11 देखि हाम्रोमा लकडाउन भयो होइन, यो बिचमा सबैभन्दा बढी भएको रहेछ होइन सर?
हो, अलिकति बढेको छ।
हजुर, यो चाहिँ के कारण होला? मान्छेहरू त घरमा बसेपछि त परिवार समाज सबै मिलेर बस्नुपर्ने, यो पारिवारिक रूपमै मान्छेहरू मिल्न नसकेको जस्तो देखियो नि सर होइन?
अब यो मिल्न नसकेको भन्दा पनि अब यसलाई हामीले चाहिँ कसरी यसलाई चाहिँ विश्लेषण गऱ्यौँ भने अब यो लकडाउन भएपछि धेरैका हाम्रा चाहिँ रोजगारीहरू हटे, आर्थिक अभाव भयो र अनि घरमा चाहिँ दिनका दिन अब बाहिर निस्किन हिँडडुलै गर्न नपाएपछि घरमा चाहिँ के हुने भयो त, नजिक हुने भयो, अनि अनेक कुरामा वाद विवाद हुने अनि घरेलु हिंसा बढ्दै जाने भयो। त्यसका कारणले चाहिँ सुसाइडको बढी मात्रा बढेको यो एउटा कारण छ। यही अब जस्तो अब तपाईँले भने जस्तो घर परिवार मिलेर बस्नुपर्ने, केही नहुनुपर्ने, झन् राम्रो हुनुपर्ने भन्ने तपाईँको हाम्रो सोच छ भने घरमा बसिरहँदा दिउँसो लकडाउन थियो, दिनभरि बसिरहँदा घरमै चोरीका घटनाहरू भएका पनि त थुप्रै उदाहरणहरू छन् नि। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ हामीले चाहिँ यो यही हो, यो अहिलेको त्यो विशेष एउटा चाहिँ अब अर्को कुरो त नितान्त व्यक्तिगत मानसिकताका कुराहरू हो नि त, इमोसनलका कुराहरूले पनि सुसाइडलाई चाहिँ बढी प्राथमिकता दिन्छ।
एउटा कुरो त्यो भयो होइन सर, अर्को भनेको चाहिँ सबैभन्दा ठुलो समस्या त हाम्रोमा मदिरा सेवन गरेर पनि त झाइ झगडा बढी हुने हो छ नि होइन? प्रहरीले यसलाई कसरी हेरेको छ?
अब यो यसले ठाउँ विशेषलाई पनि गर्दो रहेछ। जस्तो पश्चिमतिर गयो भने मदिरा सेवन र जुवा तासको, विशेष गरी पश्चिम सुदूरपश्चिम अहिलेको 6 नम्बर 7 नम्बर प्रदेशलाई भनौँ अथवा कर्णाली प्रदेश र सुदूरपश्चिममा हेर्ने हो भने अलिकति बढी त्योसँग रिलेटेड घटनाहरू बढी हुँदो रहेछ। मदिरा सेवनको कुराले घरेलु हिंसा बढेको, सुसाइडका घटनाहरू बढेको अथवा अन्य अपराधहरू बढेको अथवा जुवा तासका कारणले चाहिँ घरेलु हिंसा बढेको र अन्य अपराध बढेको त्यो बेल्टमा अलि त्यसले अलि बढी दिँदो रहेछ। अथवा तराईतिरकोमा गयो भने हाम्रो फेरि त्यहाँ अर्को बोक्सी प्रथाका कुराहरू होलान् होइन, अब दहेजका कुराहरू होलान्, त्यसले गर्दाखेरि अपराध बढी निम्त्याइएको देखिन्छ। जस्तो एसिड घटनाहरू पनि ती भए, हत्याका कुराहरू होला अथवा त्यो छ भने यसले थुप्रै यो ठाउँ विशेष र अनि समाज विशेषले पनि अलिकति असर गर्दो रहेछ, अनि त्यहाँको कल्चर विशेषले पनि अलिकति असर गर्छ यसलाई।
योभन्दा एक वर्ष अगाडि गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाको प्रमुख यहाँ आउनुभएको थियो होइन?
त्यो बेला उहाँले भन्नुहुन्थ्यो 2 लाखजना चाहिँ काम नलाग्ने अवस्थामा पुगिसके लागु औषध सेवन गरेर। सामान्य जाँड रक्सी खाएर बिग्रेका त कति हुन् कति हुन् त्यसको गन्ती नै छैन। यो त ठुलो समस्या भएर आयो नि, प्रहरीले यो विषयमा केही सोचेको छ कि छैन?
होइन, विशेष गरी अब अहिले तपाईँले भने जस्तो लागु औषध सम्बन्धी हाम्रो लागु औषध ब्युरो पनि छ होइन, अनुसन्धान नियन्त्रण ब्युरो छ। त्यसले अहिले पछिल्लो पटक यो 2-4 महिना यता ठुलो उपलब्धि पनि गरेको छ। यहाँहरूले देख्नु पनि हुन्छ, डाटागत हिसाबले हेर्ने हो भने पछिल्लो पटकको पछिल्लो दौरानमा एसिडका घटनाहरू जति पनि भए 100% हामीले चाहिँ नियन्त्रणमा लिएका छौँ, कारबाहीमा गएको छौँ। यद्यपि जतिखेर एसिडको घटना सम्बन्धी ऐन कानुनै थिएन, हामीले ज्यान मार्ने उद्योगमा मुद्दा चलाउनु पर्ने बाध्यता हुन्थ्यो। र त्यसपछि अन्य घटनाको समग्र घटनाको पनि मोर देन 80% हामी सफलताको उसमा छौँ। रेपका घटनामा घट्न जाने हो भने चाहिँ 2-3% बाहेक, 10%को बाहेक हामी 90%, मोर देन 90% हामी सफल छौँ। एकाध घटनाको चाहिँ समस्या भएको छ अथवा लामो समय लागेको अवस्था छ भने लागु औषधमा पनि थुप्रै छ। तर यो लागु औषधको समस्या के हो भने यो चाहिँ सर्टेन एरियामा सीमित नभएर यो चाहिँ इन्टरनेसनल्ली पनि यसको एक्सिस हुने, त्यसले गर्दाखेरि यो यसका ठुलो चेनहरू, थुप्रै चेनहरू होइन, थुप्रै ब्रेकडाउनहरू हुने, थुप्रै चेनहरू भने सर्कलहरू थुप्रै हुने, स्टेप वाइज स्टेप 2-4वटा स्टेपहरू हुने भएकोले यो चाहिँ यसले चाहिँ कन्ट्रोलमा धेरै कोसिस गर्दाखेरि पनि त्यति कन्ट्रोल भएको जस्तो चाहिँ देखिँदैन। अहिले पनि तपाईँहरू दैनिक हेर्नुभयो भने 50 केजी गाँजा यहाँ समात्यो होइन, यति ग्राम हिरोइन यहाँ समात्यो भनेर थुप्रै आइरहेको हुन्छ, दैनिक जस्तो समातेको छ नेपाल प्रहरीले। तथापि अब अहिले भनेको अहिले पछिल्लो पटक 5-7 वर्ष यता हामीले चाहिँ अनुभव गरेको के छ भने यो काठमाडौँ जस्ता सहरमा मात्रै होइन, पहाडका दुर्गम पहाडका सहरी इलाका, सानसाना सदरमुकाम लगायतका इलाकामा पनि टिनेजर्सहरू भर्खर स्कुलमा 8-9 क्लास पढेदेखि लिएर 12सम्म पढ्ने केटाकेटीहरू यो लागु औषध दुर्व्यसनीबाट असाध्यै बिग्रेको चाहिँ अवस्था चाहिँ छ।
यो के कारण होला सर? यो अशिक्षा हो कि यो गरिबी भनौँ भने पनि लागु औषध त महँगा महँगा लागु औषधहरू प्रयोग गरिरहेका हुन्छन्, धेरै महँगा महँगा लागु औषधहरू भित्रिँदो रहेछ नेपालमा होइन। प्रहरीले समात्दाखेरि नै त्यस्ता लागु औषधहरू धेरै समातिरहेको छ, नियन्त्रणमा लिइरहेको छ। यसको मुख्य कारण चाहिँ के हुन सक्छ?
अब यो चाहिँ सुरुवाती चाहिँ अधिकांश चाहिँ कस्तो हुँदो रहेछ भने लहलहैमा लागेको धेरै जसो लागु औषधका चाहिँ हामीले चाहिँ सँग इन्ट्रोडक्सन गर्दा अथवा इन्टरभ्यू लिँदा उहाँ के भन्छन् भने साथीसँग गएको थिएँ, साथीले चाहिँ यो चाहिँ टेस्ट हुन्छ भन्यो, अथवा घरमा बाउले चाहिँ मसँग रिसाएको थियो, अलिकति मुड अफ थियो, मलाई चाहिँ यस्तो मुड अफ भएको छ भन्दा साथीले चाहिँ यसो यो गर्न तँलाई फ्रेस हुन्छ भन्यो। यस्ता किसिमका चाहिँ प्रलोभनबाट अथवा इजी सजिलोको लागि अथवा फ्रेस हुनको लागि चाहिँ हिसाबले चाहिँ छ भने अब कतिपय अवस्थामा चाहिँ अलिकति सम्पन्नताको हिसाबले पनि ए नयाँ टेस्ट गर्नुपर्छ, यो त सबैले गरेको चाहिँ हामीले पनि why not भन्ने हिसाबले पनि लागेका चाहिँ देखिन्छ।
हजुर, घरेलु मदिरा त प्रहरीले धेरै नष्ट गर्दै गरिरहेको छ होइन। यहाँनिर त्योभन्दा ठुलो समस्या के देखियो भने सर, घरेलु मदिरा भन्दा पनि जुन अहिले बियरको बोतल, जुन सिसाको बोतलहरू हुनेमा हुने मदिराहरू हुन्छ नि, तपाईँ एउटा दुर्गम क्षेत्रमा गएर हेऱ्यो भनेदेखि जङ्गलैभरि, खोलाभरि, बाटाभरि, सडकभरि त्यो चाहिँ बोतलै बोतल फ्याँकेको स्थिति छ। यसमा पनि प्रहरीले अलिक ध्यान दिनुपर्ने हो कि?
अब यो मदिराको हकमा मलाई के लाग्छ भने जुन अब राजस्व तिरेर उत्पादन भएका मदिरा पनि कति क्वालिटीका छन्, कति त्यो छ भन्ने एउटा त्यो पनि निश्चित हुन जरुरी छ होइन। यद्यपि त्यो छ त्यो मापदण्ड, तथापि त्यहाँ बिचमा भएका चाहिँ कतिपय कमी कमजोरीलाई केलाउनु छ भने घरेलु उत्पादन भएका मदिराहरूको हकमा पनि यसलाई चाहिँ अलिकति केही एउटा दायरामा चाहिँ निश्चित दायरामा ल्याउन जरुरी छ। अन्यथा अब हामीले कतिपय अवस्थामा मदिरा नष्ट गरेका थुप्रै छन्, दैनिक गरिरहेको पनि हुन्छ। कतिपय मदिरा चाहिँ बनाउँदाखेरि यति घिनलाग्दो अवस्थाले चाहिँ अथवा त्यहाँ राखेको चिजहरूलाई चाहिँ हेर्दाखेरि त्यो चाहिँ सोझै मान्छेलाई चाहिँ मार्ने नियतले बनाइएको हो कि भन्ने चाहिँ त्यस्तो गर्नुपर्ने परिस्थितिका पनि छन्। त्यसैले यसको बारेमा चाहिँ अब अलिकति गहन अध्ययन गरेर एउटा निश्चित मापदण्ड बनाएर अगाडि बढ्यो भने चाहिँ अलिकति सफलता हुन्छ।
प्रहरीमा चाहिँ सामान्य मान्छेहरूले दिएको उजुरीको चाहिँ सुनवाई नहुने होइन, माथिल्लो निकायबाट फोन गर्न लाउनु पर्ने, आफ्नो मान्छे कुनै शक्तिमा पावर सेन्टरमा हुनुपर्ने, त्योभन्दा सामान्य नागरिकहरूको चाहिँ समयमा सुनवाई नगर्ने भन्ने गुनासो आउँछ। प्रहरीले त्यस्तो गर्छ सर?
त्यो गुनासो आउँछ भन्ने भन्दा पनि मैले यसरी भनौँ, प्रहरीले कुनै पनि आम नागरिकलाई हेर्ने दृष्टिकोण एउटै मात्रै हुन्छ। प्रहरी कहाँ आउने मान्छे पीडा लिएर आएको हुन्छ, त्यसले पीडितको सुन्नुपर्छ, त्यसको सुनाइ गर्नुपर्छ भन्ने मान्यता हो। त्यसमा कुनै सुटेड बुटेड भएर आउने र चप्पल लाएर आउनेकोमा चाहिँ हेराइ दृष्टिकोण फरक पर्नु हुँदैन, पर्दैन पनि। त्यसैले चाहिँ कसैलाई ल्याएर अथवा अरू मान्छे मार्फत भनाएर मात्रै काम हुन्छ भन्ने अवधारणा हामी सबैले त्याग्न जरुरी छ। यद्यपि हाम्रा कतिपय कल्चर संस्कारहरूले कतिपय चाहिँ भाषा नबुझ्ने तराईमा जानुभयो भने प्रहरी कहाँ नेपाली बोल्नुपर्छ, हामीलाई त नेपाली बोल्नै आउँदैन, लौ न हाम्रो पीडा भन्दै भन्ने हुन्छ। त्यसरी अर्को मार्फतबाट पीडाहरू चाहिँ अथवा समस्या ट्रान्सलेट गर्दा कहिलेकाहीँ चाहिँ त्यो ठ्याक्कै उसले चाहेको जस्तो चाहिँ समस्याको समाधानको उपायतिर जाँदाखेरि अलिकति कठिनाइ पनि पर्छ। त्यसैले मैले के अनुरोध गरौँ भने प्रहरी कहाँ जाँदा कुनै पनि बिचौलिया, कुनै पनि किसिमका मान्छेहरूको चाहिँ साथ लिन आवश्यक छैन। यद्यपि तपाईँलाई बाटो देखेको छैन भने पनि हाम्रा सबै ठाउँमा चौकी छन्, प्रहरीले नै पुर्याउने व्यवस्था पनि गर्न सकिन्छ। तपाईँले उजुरी लेख्ने अथवा तपाईँसँग उजुरी लेख्नलाई चाहिँ वकिललाई दिनुपर्ने फी छैन भने पनि हामी कहाँ प्रहरीले नै उजुरी लेखिदिने प्रावधान पनि छ। त्यसैले त्यसकातिर ढुक्क भए हुन्छ। त्यो किसिमको चाहिँ प्रेसरमा अथवा दबाब दिनुपर्ने अथवा भनसुन गर्नुपर्ने अवस्था छैन, त्यो गर्नु पनि हुँदैन।
प्रहरीले पीडितलाई सहयोग नगरेको भेटियो भने तपाईँहरूले त्यस्ता प्रहरीहरूलाई कारवाही गर्नुहुन्छ?
यहाँहरूलाई थाहा छ, वर्षेनी थुप्रै प्रहरीहरू कारवाही भएका छन्, थुप्रै जागिर गएका छन्, विभागीय कारवाही भएका छन्। त्यो मध्येको यी क्रियाहरू जो प्रहरीलाई तोकिएको जिम्मेवारीबाट विमुख हुन्छ, जो प्रहरी आफ्नो जिम्मेवारीलाई चाहिँ त्यो उत्कृष्ट ढङ्गले अथवा तोकिएको ढङ्गले निर्वाह गर्न सक्दैन, त्यो चाहिँ कारवाहीको भागी हुन्छ।
हजुर, कति चाहिँ पीडकहरूले के पनि गर्दा रहेछन् भन्ने सर, प्रहरीकोमा गइस् भनेदेखि तँलाई चाहिँ म अझ धेरै दुःख दिन्छु, अझ ज्यान मार्नेसम्मको धम्की दिने त्यस्तो पनि हुँदो रहेछ र पीडितहरू चाहिँ प्रहरी समक्ष उजुरी दिन जानसम्म डराउने अवस्था पनि छ। त्यस्तो केसहरू प्रहरीकोमा कतिको आउँछ?
होइन, त्यो यता कता आउँछ, हामीलाई चाहिँ धम्क्यायो त्यसले गर्दा ढिलो भयो भन्ने कुरा चाहिँ कहिलेकाहीँ आउँछ। अब यसमा चाहिँ मलाई लागेको के हो भने अब जुन हाम्रो पहिलादेखिको संस्कार छ, प्रहरी कहाँ जानु हुँदैन, बेइज्जत हुन्छ, इज्जत हुन्छ, भोलि तँलाई चाहिँ कसले पालिदिन्छ अथवा तँलाई चाहिँ गाह्रो हुन्छ समाजमा बस्न भन्ने यी जुन सोच छ यसलाई चाहिँ अब परिवर्तन गर्न जरुरी छ। पुलिस भनेकै त्यही समाजको नागरिकबाट निस्केकै प्रहरी फोर्स हो, त्यही समाजकै लागि बनेको हो। म त अझ के पनि भन्छु भने त्यहाँ तपाईँको एरियामा यदि खटेको पुलिस तपाईँका गस्ती आउँदैन, धेरै दिनसम्म आउँदैन भने तपाईँले कराउनुपर्छ। त्यो त प्रहरी तपाईँको सुरक्षाका लागि, तपाईँको टोलमा चाहिँ तपाईँले गरिरहेका विकासमा साथ दिनको लागि, तपाईँको टोलमा चाहिँ अपराध नहोस् भन्नका लागि खटाइएको प्रहरी हो। त्यसैले तपाईँले त्यसबाट चाहिँ बढीभन्दा बढी फाइदा लिनुपर्छ भन्ने लाग्छ मलाई।
अहिले चाहिँ प्रहरीले चाहिँ धेरैवटा मानव अधिकार उल्लङ्घन गरेर काम गरिरहेको छ भन्ने आरोप पनि प्रहरीमाथि छ। के त्यसमा चाहिँ प्रहरीले कसरी हेरेको छ? मानव अधिकार उल्लङ्घन गरेर प्रहरीले काम गर्छ?
अब यो यस्तो छ, पछिल्लो पटक हामीले हरेक प्रहरीका हरेक तालिमहरूमा, सानो ठुलो तालिमहरूमा चाहिँ एउटा दुईटा आवश्यकता अनुसार मानव अधिकारको संरक्षण सम्बन्धी, सम्वर्धन सम्बन्धी क्लासै राखेको हुन्छ। र पछि त अझ त प्रत्येक तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, प्रत्येक प्रहरी कर्मचारीलाई चाहिँ मानव अधिकारको संरक्षण कसरी गर्ने भनेर हामीले एउटा सानो बुकै बनाएर दिएको अवस्था छ। अब यो प्रहरीले काम गरिरहँदा कहिलेकाहीँ कसरी त्यसको इन्टरप्रेसन भयो भन्ने हाम्रो ठाउँमा होला, तर प्रहरीको चाहिँ मुख्य जिम्मेवारीभित्र मानव अधिकारको संरक्षण पनि एउटा पार्ट हो, हामीले संरक्षण गर्छौँ।
आम जनताले हेर्दाखेरि प्रहरीप्रतिको विश्वास कस्तो छ?
होइन, यसलाई यसरी लिनुपर्छ। अब मैले एउटा सानो एक्जाम्पल दिउँ। अब हामी कहाँ चाहिँ कस्तो संस्कारबाट सुरु भयो प्रहरी भन्ने, प्रहरीलाई चाहिँ हेर्ने दृष्टिकोण कसरी भयो भन्ने हो। हाम्रो देशमा पहिला पहिला प्रहरी अब बच्चा चाहिँ रोयो भने प्रहरी पुलिसलाई बोलाइदिउँ भन्ने संस्कारबाट हामी चाहिँ विकसित भयौँ। तपाईँले अमेरिकातिर अथवा विदेशीतिर जानुभयो भने पहिला बच्चालाई चाहिँ सुरुमा के सिकाइन्छ भने यदि तँलाई केही समस्या पर्यो भने 911, अमेरिकामा 911 भनेको पुलिसको हो, त्यहाँ कल गर्नु भन्छ। भनेको हाम्रो सिकलाई, हाम्रो विश्वासका चाहिँ बाँधिने तरिकामा पनि धेरै फरक छ। तर पछिल्लो पटक आयो भने अहिले चाहिँ आम नागरिकहरूले चाहिँ प्रहरीलाई चाहिँ यो चाहिँ जन्मदेखि मर्दासम्मको साथी हो, यो चाहिँ हाम्रै लागि हो भन्ने चाहिँ धेरैले विश्वास गरेको चाहिँ अवस्था चाहिँ हो।
हजुर, एउटा यहाँलाई जानकारी पनि गरौँ, हरेक जिल्लामा जिल्ला प्रहरी प्रमुखलाई सरकारी नम्बर दिएको छ होइन? त्यो नम्बरमा फोन गऱ्यो भनेदेखि प्राय फोन उठ्दैन, अधिकांशको फोन उठ्दैन। म आफैले पनि धेरैवटा जिल्लाका प्रमुखहरूलाई, इन्चार्जहरूलाई फोन गर्दाखेरि फोन नउठेको धेरै पाइन्छ। अहिले हामीले 77वटा जिल्लामा फोन गऱ्यौँ भने 50वटा त नउठ्ने घटना उनै होला होइन? त्यस्तोमा त्यस्तो गर्न पाइन्छ, प्रहरीले फोन उठाउनु पर्दैन सर?
मैले यो बारेमा चाहिँ यसरी भनौँ, यो प्रहरी इन्चार्जका लागि सरकारी फोन दिएको कारणै के हो भने उसको पैसा आफ्नो खर्च नहोस् र सेटै सहित दिएको हुन्छ अधिकांश सबै ठाउँमा, र आम नागरिकलाई सजिलो होस् भनेर हामीले प्रत्येक जिल्ला प्रहरी कार्यालयका प्रमुखहरूको चाहिँ नम्बर चाहिँ हामीले वेबसाइटमा राखिदिएको पनि छौँ कि सजिलो होस्, किनभने सोधिरहनु पर्ने धेरै अब दोलखाको अथवा रामेछापको नम्बर माग्नलाई चाहिँ हेडक्वार्टरमा फोन गर्नु पर्यो भने डबल भयो नि त, आम नागरिकको त पैसा खर्च हुन्छ टेलिफोन गर्दाखेरि पनि, त्यो नहोस् भनेर हामीले वेबसाइटमा राखिदिएको छौँ। अहिले नेटको चाहिँ सबैको नेट एक्सेस छ सबैतिर, पुलिसको वेबसाइटमा हेऱ्यो भने त्यहाँ कार्यालय प्रमुखको सबैको फोन नम्बर पाउँछ र त्यो फोन नम्बर 24 our 24 घन्टा कुनै बेला पनि अफ गर्न पाइँदैन भन्ने प्रष्ट निर्देशन छ। त्यो पछिल्लो पटक त अझ हामीले के भनेका छौँ भने त्यहाँ चाहिँ सबैको फोन उठाउनुपर्छ, यदि अब कुनै बेला चाहिँ परिस्थितिले चाहिँ कुनै उठाउन सकेन भने कल ब्याक गर्नुपर्छ।
हजुर, हस्, कार्यक्रममा आइदिनु भयो, व्यस्त समय पनि, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। बिदा दिनुहोस्, नमस्कार।